हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको चाहिँ प्रिन्सिपल अफ म्यानेजमेन्ट चाहिँ पढ्न जाँदैछौँ है त, जसमा चाहिँ हाम्रो च्याप्टर 5 रहेको छ प्लानिङ, र हाम्रो आज प्लानिङको चाहिँ पार्ट 11 रहेको छ है त। र आज चाहिँ हाम्रो विशेष गरी चाहिँ स्वोट एनालाइसिस पढ्न जाँदैछौँ, जुन चाहिँ एक्जामको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। जुन स्वोट एनालाइसिस भनेको त अब हाम्रो यो पुरै च्याप्टर लगभग कभर गर्दा धेरैचोटि आयो नि। स्वोट एनालाइसिस भनेपछि SWOT है त, SWOT स्वोट एनालाइसिस है त। यो हाम्रो SWOT भनेपछि अब हामीले एउटा कुरा चाहिँ के थाहा हुनुपर्छ भन्दाखेरि चाहिँ यो यसले चाहिँ के डिनोट गर्छ भन्दाखेरि स्ट्रेन्थको चाहिँ कुरा गर्छ है त, स्ट्रेन्थको कुरा आउँछ। र यो डब्लुको चाहिँ के कुरा आउँछ भन्दा चाहिँ विकनेसको कुरा आउँछ है त। के आउँछ भन्दा विकनेसको कुरा आउँछ। र जुन हाम्रो ओ भन्ने बित्तिकै अपर्च्युनिटिजको चाहिँ कुरा आउने गर्दछ है त। हाम्रो यो टी भन्ने बित्तिकै के हो त भन्दा थ्रेट्सको कुरा आउँछ। यसरी चाहिँ हेर्न सक्यौँ भने चाहिँ हाम्रो यसरी स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी, थ्रेट्स गरेर चाहिँ यसरी हाम्रो स्वोट एनालाइसिस चाहिँ गर्नुपर्ने हुन्छ। यो सबै एनालाइसिस गर्ने भनेको हामीले त्यही बिजनेस इन्भाइरोमेन्टमा त हो नि होइन। यो बिजनेस इन्भाइरोमेन्ट पनि दुई प्रकारको हुन्छ, इन्टरनल इन्भाइरोमेन्ट र अर्को भनेको हाम्रो एक्सटर्नल इन्भाइरोमेन्ट। र हाम्रो यसरी स्ट्रेन्थ र विकनेस चाहिँ हामीले केबाट चाहिँ हामीले स्टडी गर्न सक्छौँ भन्दा जुन हाम्रो इन्टर्नल इन्भाइरोमेन्टबाट है त, केबाट भन्दा इन्टर्नल इन्भाइरोमेन्टबाट। र जुन हाम्रो अपर्च्युनिटिज र थ्रेट हुन्छ त्यो चाहिँ हामी केबाट स्टडी गर्न सक्छौँ भन्दाखेरि एक्सटर्नल इन्भाइरोमेन्टबाट है त। यसरी हामीले हेर्न सक्छौँ इन्टर्नल इन्भाइरोमेन्ट र एक्सटर्नल इन्भाइरोमेन्टबाट चाहिँ हामीले चाहिँ स्वोट एनालाइसिस गर्नुपर्ने हुन्छ। यो स्वोट एनालाइसिस गर्नको लागि पनि हामीले धेरै नै स्टडी गर्नुपर्ने हुन्छ र धेरै इन्फर्मेसनहरू चाहिँ हामीले एक्सटर्नल र इन्टर्नल सोर्सेस अफ the मार्केटिङबाट चाहिँ, सोर्सेस अफ the marketing होइन है, एक्सटर्नल एन्ड the internal अनि sources of the internal environment of the business environment भनौँ न, सोर्स मार्केटिङ होइन है, मार्केटिङ आएछ यसमा। SWOT analysis is the study of the strength. के को रहेछ त भन्दा हामीले स्वोट एनालाइसिसमा गर्ने नै भनेको चाहिँ हामीले स्टडी त गर्ने हो, तर के गर्ने हो भन्दा स्ट्रेन्थको, विकनेसको, अपर्च्युनिटिजको, थ्रेटको, जुन चाहिँ अर्गनाइजेसनले चाहिँ के गर्नु परेको हुन्छ भन्दा चाहिँ फेस गर्नु परेको हुन्छ। ती सबै कुराहरू चाहिँ हाम्रो इन्टर्नल र एक्सटर्नल बिजनेस इन्भाइरोमेन्टबाट चाहिँ आएको पाइन्छ। र हामीलाई चाहिँ यो हाम्रो स्वोट एनालाइसिस अन्तर्गत चाहिँ हाम्रो यो रिकी डब्लु डट ग्रिफिनले चाहिँ कसरी चाहिँ अब डिफाइन गरेको छ हामी हेरौँ है त। भन्दा जुन हाम्रो according to the Ricky W dot ग्रिफिनका अनुसार स्वोट एनालाइसिस is a के रहेछ भन्दा एउटा careful evaluation of an organization internal strength and the threats भन्ने कुरा रहेको छ है त। यसरी स्वोट एनालाइसिस अन्तर्गत चाहिँ के गर्ने भयो भन्दा चाहिँ अर्गनाइजेसनको चाहिँ एकदमै केयरफुली चाहिँ यो आन्तरिक एउटा हुन्छ नि, एउटा स्ट्रेन्थ के बलियो कि एउटा स्ट्यान्डर्ड हुन्छ, त्यो के हो र उसको चाहिँ अब थ्रेटहरू चाहिँ के हुनसक्छ भन्ने कुरा चाहिँ इभ्यालुएट गर्ने भन्ने कुरा चाहिँ यहाँ गरेको छ है त। र यसरी चाहिँ हामीले यो स्वोट एनालाइसिस अन्तर्गत चाहिँ हामीले स्ट्रेन्थ भनेको के हो थाहा हुनु पर्यो, विकनेस भनेको के हो भनेर थाहा हुनु पर्यो, अपर्च्युनिटिज भनेको के हो भनेर थाहा हुनु पर्यो, र त्यसका साथसाथै हाम्रो अर्को के छ यसमा थ्रेट होइन हो, थ्रेटको बारेमा पनि हामीलाई थाहा हुनु चाहिँ जरुरी रहेको छ। भने चाहिँ यसरी हाम्रो यो सबै हामीले स्टडी गर्ने भनेको स्वोट एनालाइसिस गर्ने भनेको त्यही एक्सटर्नल र इन्टर्नल बिजनेस इन्भाइरोमेन्टबाट हो, जसले चाहिँ अब विभिन्न अब भनौँ न अर्गनाइजेसनलाई चाहिँ विभिन्न वेबाट के विभिन्न तरिकाबाट चाहिँ अब प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ यसले प्रभाव पारेको हुन्छ, चाहे त्यो सकारात्मक होस् चाहे त्यो नकारात्मक है। यो कुराहरू चाहिँ आउने भयो भने चाहिँ यसरी हामीले हेर्न सक्यौँ। के रहेछ एकपल्ट हेरौँ है त फेरि। SWOT analysis is the study of strength, weakness, opportunity and the threats that an organization has to capitalize and to face भन्ने कुरा भयो है। र हाम्रो यहाँ छ according to Ricky W dot ग्रिफिनका अनुसार SWOT analysis is a careful evaluation of an organization internal strength and the threats भन्ने कुरा रहेको छ है त। यसरी चाहिँ हामीले हेऱ्यौँ भनेपछि हाम्रो यो स्ट्रेन्थ र विकनेसहरू हाम्रो के को बेसिसमा हुन्छ भन्दा जुन हाम्रो इन्टर्नल इन्भाइरोमेन्टको बेसिसमा हुन्छ, internal environment of the business environment भन्ने कुरा भयो। र त्यसै गरी चाहिँ हाम्रो अपर्च्युनिटिज र थ्रेट चाहिँ हाम्रो केबाट हुन्छ भन्दा चाहिँ त्यो हाम्रो एक्सटर्नल इन्भाइरोमेन्टबाट चाहिँ हामीले थाहा पाउँछौँ भन्ने कुरा भयो है त। यसरी चाहिँ हाम्रो रहेको छ। र अब हाम्रो स्ट्रेन्थ भनेको त हाम्रो चाहिँ भनौँ न कम्पिटेटिभ स्ट्रङ पोजिसन भनेर चाहिँ बुझ्न सक्छौँ, जुन चाहिँ हाम्रो अर्गनाइजेसनभित्र नै रहेको हुन्छ। जुन हाम्रो स्ट्रेन्थको रूपमा चाहिँ अब अर्गनाइजेसनभित्रै रहने भने चाहिँ के हुन सकिन्छ अर्गनाइजेसनको स्ट्रेन्थको रूपमा चाहिँ? जस्तै अर्गनाइजेसनमा भएका रिसोर्सेसहरू है, अर्गनाइजेसनमा भएका स्रोत र साधनहरूलाई चाहिँ हामीले एज अ स्ट्रेन्थको रूपमा चाहिँ, अर्गनाइजेसनको चाहिँ स्ट्रेन्थको रूपमा चाहिँ लिन सक्छौँ। यसरी यो हाम्रो रिसोर्सेस अन्तर्गत चाहिँ जुन हाम्रो के के हुन सकिन्छ त? जस्तै हाम्रो ब्रान्ड इमेजको कुरा आउने भयो है, स्किल्ड म्यान पावरको कुरा आउने भयो र त्यति मात्र नभए क्यापिटलको कुरा आउने भयो र उनीहरूले युज गरेको एडभान्स टेक्नोलोजीको कुरा आउने भयो र मार्केट लिडरसिपको कुरा आउने भयो, बिजनेस एलियन्सहरूको कुरा आउने भयो। हो, यी सबै कुराहरू चाहिँ हाम्रो स्ट्रेन्थ रिसोर्सेस अन्तर्गत चाहिँ पर्ने गर्दछ। यी रिसोर्सेसहरू नै अर्गनाइजेसनको चाहिँ इन्टर्नल इन्भाइरोमेन्टबाट चाहिँ पाउने गर्दछ, जसले चाहिँ स्ट्रेन्थ प्रोभाइड गर्ने गर्दछ भन्ने कुरा भयो है। र यसै गरी अर्को भएको छ हाम्रो स्ट्रेन्थ पछि अब के छ त? विकनेसको कुरा आयो है त। स्ट्रेन्थ भयो र अर्को विकनेस भनेको के हो त भन्दा, विकनेस भनेको चाहिँ अर्गनाइजेसनभित्र नै रहेको है, इन्टरनल इन्भाइरोमेन्टभित्र नै रहेको एउटा कमी कमजोरी, जसलाई चाहिँ हामीले एउटा डेफिसियन्सी अथवा सर्टेज अफ the resources भन्ने कुरा र बुझ्छ है त। भनेपछि अर्गनाइजेसनमा चाहिँ केही स्रोत र साधनहरूको चाहिँ अनि के भयो भन्दा सर्टेज, कमी कमजोरी हुन आयो, जुन अर्गनाइजेसनले सोचिएको एउटा उसले सेट गरेको एउटा अब्जेक्टिभ अथवा मिसन हुन्छ नि, हो, त्यो अब्जेक्टिभ अथवा मिसनहरू चाहिँ उसले एचिभ गर्नको लागि चाहिँ यदि कुनै पनि रिसोर्सेसहरू चाहिँ यदि कमी पर्न जान्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ विकनेस चाहिँ सिर्जना हुन जान्छ। यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दा चाहिँ अब हाम्रो इन्सफिसियन्ट के, थोरै मात्रामा क्यापिटल हुनु, थोरै मात्रामा स्किल्ड म्यान पावर हुनु, अब ब्रान्ड इमेज पनि नहुनु है, अनि त्यसपछि एडभान्स टेक्नोलोजी पनि नहुनु र साथै मार्केटमा चाहिँ लिडरसिप पनि छैन र अब बिजनेसमा चाहिँ एलियन्सहरू पनि छैन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो विकनेसेस चाहिँ आउने गर्दछ। यो सबै विकनेसेस, यसरी बिजनेसमा चाहिँ विकनेसेस आउनुको मेन अनि रेस्पोन्सिबिलिटी भनेको कसको हुन्छ भन्दाखेरि चाहिँ म्यानेजमेन्टको नै हुने गर्दछ। म्यानेजमेन्टले चाहिँ त्यो विकनेसेसलाई चाहिँ छिटोभन्दा छिटो रूपमा चाहिँ त्यसलाई चाहिँ अब अनि इम्प्रुभ गर्नुपर्ने हुन्छ भन्ने कुरा भयो है त। र अर्गनाइजेसनको चाहिँ उद्देश्यहरू चाहिँ हासिल गर्न चाहिँ यसले चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ निभाउनुपर्छ भन्ने कुरा भयो है त। र यसपछि विकनेसपछि हाम्रो के छ भन्दा चाहिँ अपर्च्युनिटिज है। अपर्च्युनिटिज भन्ने चाहिँ यो चाहिँ एउटा हाम्रो यस्तो फेभरेबल सिचुएसन हो जुन चाहिँ हाम्रो एक्सटर्नल इन्भाइरोमेन्टले चाहिँ क्रिएट गरेको हुन्छ अर्गनाइजेसनको लागि। यदि हामीले त्यो अपर्च्युनिटिजलाई अब हामीले यसरी ग्र्याब गर्न सक्यो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ अर्गनाइजेसनले चाहिँ एकदमै हाई प्रफिट चाहिँ र हाई अनि भनौँ न यसमा एडभान्टेजहरू चाहिँ उसले टेक गर्न सक्छ। यदि उसले त्यो अपर्च्युनिटिजलाई उसले ग्र्याब नै गर्न सकेन भनेदेखि त्यस्तो अवस्थामा त अब अर्गनाइजेसनले त अब लस पनि बिहोर्नु पर्ने हुन्छ नि त, होइन? र अपर्च्युनिटीहरू चाहिँ सब यो अपर्च्युनिटी भनेको चाहिँ के रहेछ भन्दा एउटा फेभरेबल चेन्जेस भयो। तर केमा फेभरेबल चेन्जेस भयो भन्दा चाहिँ जुन हाम्रो एक्सटर्नल इन्भाइरोमेन्ट हुन्छ, हो, एक्सटर्नल इन्भाइरोमेन्टमा चाहिँ अर्गनाइजेसनकै फेभरमा चाहिँ चेन्जेस भयो भन्ने कुरा चाहिँ आयो है त। जस्तै अब के हुन सकिन्छ भन्दा चाहिँ कम्पिटिसनमा अनि कमी आउनु है, अनि न्यू मार्केटहरूको सिर्जना हुनु र इकोनोमिक ग्रोथ रेटमा चाहिँ धेरै बढ्नु, इकोनोमिक ग्रोथ धेरै बढ्नु र साथसाथै टेक्नोलोजीहरूमा चेन्ज हुनु है, र अब गभर्मेन्ट पोलिसीहरू चेन्ज हुनु, यी कुराहरू चाहिँ आउने भयो अपर्च्युनिटिजमा है त। जुन चाहिँ अब म्यानेजमेन्टको नै दायित्व बन्छ कि त्यस्तो अपर्च्युनिटिजहरूलाई चाहिँ ग्र्याब गरेर चाहिँ उसले चाहिँ अर्गनाइजेसनको गोल चाहिँ मिट गर्न पर्ने हुन्छ भन्ने कुरा भयो है त। यसो चाहिँ ठ्याक्कै यसको अपोजिटमा रहेको चाहिँ थ्रेटको कुरा आउने भयो। यो थ्रेट पनि हाम्रो के भयो भन्दा चाहिँ एक्सटर्नल इन्भाइरोमेन्टले नै प्रोभाइड गर्ने गर्दछ। यो जुन हाम्रो थ्रेट भनेको चाहिँ यस्तो सिचुएसन हो जुन चाहिँ एक्सटर्नल इन्भाइरोमेन्टले चाहिँ अर्गनाइजेसनलाई क्रिएट गरेको हुन्छ, जुन चाहिँ अर्गनाइजेसनको चाहिँ फेभरेबल नभएर चाहिँ अनफेभरेबल सिचुएसनभित्र चाहिँ पर्ने गर्दछ। जस्तै यो अनफेभरेबल सिचुएसन अन्तर्गत के पर्छ भन्दा चाहिँ इन्भाइरोमेन्टमा त चेन्ज त आयो, तर जसको कारणले गर्दाखेरि चाहिँ अर्गनाइजेसनले चाहिँ प्रोपरली चाहिँ उसले आफ्नो पर्फर्मेन्स गर्न पाएन भन्ने कुरा भयो। र अब यसै गरी भनौँ न मार्केट सेटहरूमा लुजिङ हुनु, लुजिङ मार्केट सेयर है, इकोनोमिक ग्रोथ रेटमा चाहिँ हाई नभएर लो इकोनोमिक ग्रोथ रेट हुनु र साथसाथै कम्पिटिसनमा चाहिँ अनि कमी नआएर चाहिँ इन्क्रिज हुनु र टेक्नोलोजीमा चाहिँ अब भनौँ न यसरी चेन्ज भयो जुन चाहिँ अब उसले चाहिँ एडप्टै गर्न सक्दैन, तर त्यो टेक्नोलोजी एडप्ट गर्नु चाहिँ एकदम जरुरी छ भन्दै त्यस्तो अवस्थामा पनि अनफेभरेबल सिचुएसन चाहिँ क्रिएट भयो नि त है। र साथसाथै गभर्मेन्टले पोलिसी चाहिँ यस्तो बनायो जुन अर्गनाइजेसनको चाहिँ अनि ठ्याक्कै अपोजिट रहेछ, अर्गनाइजेसनको हितको लागि चाहिँ भएन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ थ्रेटहरू आउने गर्दछ। हो, यी सबै कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ हाम्रो म्यानेजमेन्टको नै रहने गर्दछ। म्यानेजमेन्टले चाहिँ नयाँ स्ट्राटेजी, नयाँ प्लानहरू बनाएर चाहिँ यी सबै नयाँ च्यालेन्जेसहरूलाई चाहिँ यसलाई चाहिँ कोप गर्नु पऱ्यो भन्ने कुरा रह्यो है त। यसरी हामीले हेऱ्यौँ स्वोट एनालाइसिस अन्तर्गत strength, weakness, opportunities and the threat है त। जुन हाम्रो स्ट्रेन्थ एन्ड the weakness चाहिँ हाम्रो इन्टरनल इन्भाइरोमेन्टबाट आउँछ भनेदेखि अपर्च्युनिटी एन्ड the threat चाहिँ हाम्रो एक्सटर्नल इन्भाइरोमेन्टबाट चाहिँ आउने गर्दछ। र SWOT analysis is the study of the strength, weakness, opportunity and the threats that an organization has to capitalize and to face भन्ने कुरा भयो है त। र यसरी अर्को रहेको छ हाम्रो, एकोर्डिङ टु रिकी डब्लु डट ग्रिफिनका अनुसार SWOT analysis is a careful evaluation of an organization internal strength and the threats भन्ने कुरा है त। लगभग यस्तै कुरा हो हाम्रो है। र अब हाम्रो यस च्याप्टरमा चाहिँ अब एउटा बाँकी चाहिँ, जुन चाहिँ अब हाम्रो 15 मार्क्सको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ, त्यो भनेको चाहिँ हाम्रो के भन्दाखेरि क्वान्टिटेटिभ टुल्स फर the प्लानिङको बारेमा है। यो quantitative tools for the planning पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यसको बारेमा चाहिँ हामी नेक्स्ट पार्टमा कुरा गरौँ न त। र भने चाहिँ अब हाम्रो यस च्याप्टरबाट चाहिँ यही लास्ट एउटा कन्सेप्ट रहेको छ। त्यसपछि हामी नेक्स्ट च्याप्टर 6मा जान्छौँ है त। र हजुरहरूले चाहिँ यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नु भएको छैन भने गर्नुहोला। र अब केही क्वेरिज भए कमेन्ट सेक्सनमा राख्नुहोला, राम्रोसँग पढ्नुहोला र आजलाई यति नै गरौँ।